Good morning everyone, welcome to my YouTube channel. म चाहिँ बिहानै अब हाम्रो चाहिँ यो चाहिँ बिर्ता मठ चाहिँ यतै बसियो। अब आज चाहिँ हिँडिन्छ यहाँदेखि। फेरि खतरा रहेछ यहाँको चाहिँ, सानो पपी चाहिँ।
भाइरल हुन्छ फेरि हाम्रो यी।
ओ टोक्नु हो खोज्दैछ, अझै टोक्नु हो खोज्दैछ त उठेर। नटोक्नु नचक्नु, बस्नु बस्नु। ठिकै यहाँ यो चाहिँ बिर्ता मठ हाम्रो रहेछ, बस पार्क चाहिँ बस्यो यतै। एभ्रिवान गाइज, ट्याक्क। अब हामी चाहिँ यहाँदेखि लाग्नेछौँ। अब हामी सुरुङ्गातर्फ यहाँदेखि लाग्नेछौँ। हाम्रो गाडी यही हो ट्याक्क।
फुलको ढुङ्गा कसैले देला है माया तिमी छौ उता म यता, राखुला माया बटुली माया आउँछौ नि फर्केर, यो ज्यानै जान्छ कि तिम्रो सम्झनीमा। नाम लेखे जाली रुमालमै, तिम्रो नाम लेखे जाली रुमालमै। काट्दैछु दिन गनेर, आउने दिनहरू भुलेर, हाँसेर दौरा गर्दैमा, सम्झना डाली डालीमा, माया आउँछौ नि फर्केर, यो ज्यानै जान्छ तिम्रो सम्झनीमा।
कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, भात राखिदेऊ न। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी, मुखमा काने झोला, गोलो चिम्सो आँखा, खुकुरीनी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न दे उसलाई अरुण खोला।
अलिक ठुलो साउन्ड।
ए फर्क भनिदेऊ न, राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो रे।
राई माइलाहरू माथि चढिरहेछ। चार पानी आइएछ,
चार पानी।
चार पानी ल है गाई, चार पानी।
ल गाई, चार पानी आयो, चार पानी।
पुगै गयो भने
अन्तिम पानी चाहिँ कता हो? तिन पानी अब
यहाँ भरे
खेत कसले खान्छ, सन्चो बिसन्चोमा के छ कसले भन्छ, को कलिया भन्छ को मलामी जान्छ, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ,
एकछिनमा भयो।
के गर्छौ यो गाममा है?
फुलले गाउँदै हिँड्ने गीत पनि लान्छ, बिन्ती रोका उसलाई घडी फुलले भन्छ।
यसलाई चाहिँ तिन पाने बनाइदिनु पर्ने रहेछ। यो त यहीँ ल्यायो हौ। ओ राई माइलाहरू यो
अलि सेयर गर्नु त त्यो मान्छे यतैको
ए फर्क भनिदेऊ न।
ल हुन्छ, अब ओके गरिदेऊ।
साइड गर्नु फर्केको ल दमकतिर।
ल है गाइज, रतुवा खोला दमकको यो चाहिँ तपाईँहरूलाई म प्रत्येक खोलाको पुल चाहिँ देखाउँदै लानेछु है त।
Wow.
पूर्वदेखि हामी चाहिँ पश्चिमतिर काकडभिट्टा टु धरान। अहिले बिहानै तपाईँहरूलाई मैले देखाइहालेँ बसेर, बिर्ता मठमा बसियो हो हिजो, आज चाहिँ लगिँदैछ ट्याक्क।
अहिले राख है,
सिन राम्रो छ आज, बादल सदल लागेको छ, मजाको छ,
लचेको भ्लग खिचिदिनु परेन, उसले यस्तो अप्ठ्यारो हाँकिरहेछ।
पर्दैन भइहाल्छ।
यो पुलसम्म त सकिटाको उसको पुलहरू देखाउने हो क्या,
यति नै हो।
यति हो। अब यो कुन हो त, दमक त हो नि होइन लछु।
हजुर दमक,
त्यसलाई म फोन गर्छु लु, राख त अब त्यो साथीलाई।
हामी चाहिँ दमक आइपुग्यौँ है गाइज। अहिले
दमक आइपुग्यौँ गाइज यतै। कान्छी राख है, अब म फोन गर्छु।
दमक पनि उँधो फिल त खास बजार त ओह्रालो ओह्रालोतिर छ है, यता चाहिँ उकालो
एकदम
दामी लाग्छ यार। यता चाहिँ बस पार्क हो दमकको, यता अगाडि चाहिँ बजार।
हेलो हजुर,
लु हेर्नु होला,
म त को पो बोल्नुभयो फेरि?
दमक हो कि उहाँ उलाबारी हो।
ए दाइ हो? भन्नु न दाइ,
ल गाइज हेर्नु है, मूर्ति डाँफेर ऊ भएको पनि देखिँदैछ है,
म यतैतिर छु। कुमार दाइ बोल्नु भएको?
हेर्नुहोस्।
कुमार दाइ को पो बोल्नु भयो अरे हजुर? बाजेसँग? बाजेसँग कि?
यो चाहिँ दमक है। ल हेर्नुहोस् है, दमकको चोक आइपुग्यो है, चोक आइपुग्यो।
ए बुवा नमस्कार बुवा, म यतैतिर छु।
गाडी दमकमा पर गाडी छोडिरहेको छौँ बिसाएर दमकमा। अब यहाँ लस्सी खानु भनेर साह्रै गर्मी भयो, यो फुड एन्ड बार भन्ने होटलमा बस्दैछौँ लस्सी खानुलाई। छ कि छैन यहाँ लस्सी पाउँछ पाउँदैन। खोइ त को हुनुहुन्छ यहाँ? लस्सी पाउँछ त यहाँ?
लसी होला लसी लसी
लस्सी
लस्सी पाउँछ।
एउटा प्लेनमा ल, चिनी बिनाको एउटा, चिनी बिनाको एउटा, एउटा
प्लेन लस्सी एउटा हो,
दुईटा, दुईजना छौँ, एउटा त कसरी खानु?
चिनी मिलाएको नि।
एउटा चिनी लगाएको एउटा नलगाएको।
तर यहाँ चल्दैन केही, फ्यान स्यान केही छैन कि एसी छ? एसी छ भने चलाइदिनु।
फ्यान ल्याइदिन्छु ल एकछिन।
ल दमकको लस्सी आज डेन्जर लाग्यो,
म एकछिन यो सेयर गरिदिनु पर्ने।
लस्सी डेन्जर लाग्यो आजको लस्सी दमकको। कस्तो खतरा लस्सी पाइँदो रहेछ भने खतरा बनाउने बहिनी हाम्रो उतै हो फेरि। त्यो छेउछेउको पनि यस्तो यस्तो पनि देखाउनु। माई खोला हो यो, माई खोला।
ल है गाइजहरू, माई खोलाको भ्लग आयो है।
माई खोलामा आइपुग्यौँ है हामी चाहिँ। अब फर्किँदै गरेको, अब हामी चाहिँ काकडभिट्टाबाट।
काकरभिट्टाबाट माई खोला पुग्यो गाइजहरू।
अब यो चाहिँ माघ 1 गते यसमा चाहिँ ठुलो मेला लाग्ने हुनाले, भिड हुने ठाउँ हुनाले यसो देखाउँदै गरेको तपाईँहरूलाई। यो चाहिँ माई खोला भएर माई
माघे सङ्क्रान्तिमा चाहिँ यहाँ बहुत ठुलो मेला लाग्ने
आएर मकर नुहाउँदाखेरि चाहिँ भनेको सबै पाइन्छ अरे भन्ने एउटा पहिलेदेखिको
पहिलेदेखिको भनाइ।
चलिआएको परम्परा छ। त्यही भएर यो माई खोलालाई चाहिँ हामी
अझ यता नि मेला लागिरहेकै छ त। ए,
मेला भन्दा नि यो चाहिँ अहिले मलामी हो, लास जलाउँदै गरेको हो।
मैले चाहिँ मलामी रहेछ, सरी।
यता मासतिर चाहिँ मेला लाग्ने हो, माघ 1 गते राति नै आएर नुहाउने हुन्छ।
मान्छे डराउनु। ल नमस्कार। ओके।
Tamamdır bye bye.
अब चाहिँ हामी आज कहाँ बस्ने भन्ने नै थाहा छैन। यस्तरी घाम अब अस्तिनु लाग्यो, घाम चाहिँ डुब्न लाग्यो। अब कहाँ बस्ने भन्ने थाहा छैन। हामी अहिले चाहिँ यता केर्खा भन्ने ठाउँमा छौँ। यो चराहरू रहेछ क्या, फेरि बेसरी कराउँदो रहेछ सुँगुरको पाठा जस्तो के। यो के अरे यो चमेरै हो, ठुलो खालको चमेरा यस्तो कराउँछ नि। लगभग रात परिसक्यो, अब यस्तो भइसक्यो है पुरै। अब घाम डुब्ने बेला भइसक्यो। कहाँ बस्ने भन्ने तर हाम्रो आज टुङ्गो छैन। अब हेरौँ भ्लग बनाउँदै जाँदा कहाँसम्म पुगिन्छ, त्यसपछि फेरि कहाँ बसाइ हुन्छ भरे म तपाईँहरूलाई देखाउने नै छु। फेरि भोलि हामी उठेर के गर्छौँ म भ्लगमा देखाउने नै छु। कन्टिन्यू तपाईँहरू हेरिबस्नु होला। हेर्नुहोस् यहाँ लड्डु बन्ने चाहिँ यसरी बन्दो रहेछ। आजदेखि यस्तो लड्डु बन्ने स्टाइल चाहिँ हेर्नु त ल, यस्तो बनाउनु हुँदो रहेछ। ल हाई गरिदिनु मेरो युट्युब च्यानलमा। उहाँ चाहिँ हाम्रो दोकाने दाइ यहाँको पसलको, तर यस्तै दामी बनाउनु हुँदो रहेछ कि लड्डु चाहिँ एक्स्ट्रा स्टाइलले। लड्डुको लागि यसरी बन्दो रहेछ नि त बन्ने चाहिँ। आज चाहिँ यहाँ बसियो ल, हामी पस्यौँ है। हाम्रो चाहिँ बस्ने ठाउँ अहिले आजलाई रुम। तलबाट जानुभएको छ दाइ चाहिँ, उहाँ एकजना साथी। हाम्रो यस्तो गर्मी छ हौ यो दमकमा पनि। एसी चाहिँ चलाउनु लागेको छौँ। अब पानी फ्याक्ट्री गरिसकेपछि
एसी चाहिँ खुलेको हो, तर एसी खुलेको अनि जस बेडहरू राम्रो लाग्यो, बस्ने सोफा सेटहरू पनि राम्रै छ, सबै क्लिनै छ, राम्रो लाग्यो।
त्यही त मेन भनेको मेसिनरीहरू पनि महँगो लगानी हुन्छ, जान्दा जान्दा नै 5-10 लाख।
अब भोलि यहाँदेखि हामी कहाँ जान्छौँ भन्ने म देखाउँछु। हामी इलामतिर जाने कुरो छ। अझ यहाँ बसियो,